नमस्कार, मेरो राई यहाँ समक्ष फेरि पनि एउटा रिपोर्ट तयार पारी उपस्थित भएको छु र समिक टाइम्सले यहाँ समक्षमा एकदमै गहन विषयमा रिपोर्ट तयार पारेर उपस्थित हुने गर्दछ र यसपटक पनि हामीले यो अति नै गहन विषय नै लागेको छ र गहन विषयलाई नै लिएर उपस्थित भएका छौँ। हामी सबैलाई याद छ कि यहाँ माथि मिलेनियम पार्क जो हस्पिटल डाँडामा छ, त्यो पार्कमा जब त्यो पार्क हटाइयो, मतलब त्यहाँका रुखहरू काटिए, त्यो रुखहरू काटेपछि धेरै कन्सर्न सिटिजनहरूले, स्पेसली पर्यावरण प्रेमीहरूले र प्राकृतिक प्रेमीहरूले आफ्नो विचार राखिरहेका छन्, मतलब इन्डाइरेक्टली प्रतिवाद गरिरहेका छन्, विरोध गरिरहेका छन्। यसमा पिआइएलको प्रोसेस पनि चलिरहेको छ भन्ने कुरा पनि जान्नमा आएको छ र यो गहन विषय भएको कारणले गर्दाखेरि हामीले यहाँ समक्षमा यो विषयमा अलिकति वर्कआउट गरेर यसको सत्य के हो, यसको यथार्थ के हो, कारण के हो, स्पेसली त्यो मिलेनियम पार्क जहाँ पार्क थियो त्यहाँनिर चराचुरुङ्गीहरू आउँथे, त्यहाँनिर डिफ्रेन्ट टाइप्सको ट्रिजहरू थियो, प्लान्टहरू थिए अनि पानीको मुहान पनि थियो। यो कुरा जब मासिँदै गयो तब यहाँको कन्सर्न सिटिजनले, यहाँको नागरिकहरूले आवाज उठाइरहेको हामी देखेका छौँ। त यसको सत्य के हो, यसको यथार्थ के हो भन्ने विषयमा हामी अलिकति जानेछौँ। म यहाँहरूलाई अगुवाई अलिकति समय माग्न चाहन्छु। र त्यो रुखहरू काटियो, त्यो स्मार्ट सिटीको प्रोजेक्ट चलिरहेको छ, हामी सबैलाई याद भएको हो, चलिरहेको करिब करिब स्मार्ट सिटीको प्रोजेक्ट अन्तर्गत त्यहाँनिर रुखहरू काटिएको हो। र हामीले त्यो रुखहरू किन काटियो भन्ने विषयमा फरेस्ट डिपार्टमेन्ट अनि स्मार्ट सिटीका सिइओ, स्मार्ट सिटीका अधिकारी उहाँहरूसँग जान्ने प्रयास गऱ्यौँ र हामीलाई जान्नमा आयो कि त्यो मिलेनियम पार्कको जति पनि रुखहरू काटियो, त्यो रुखहरू काट्नको पछाडि चाहिँ स्मार्ट सिटीको प्रोजेक्टमा प्रपोजलमा थियो र त्यो रोड ठुलो बनाउनु पर्ने, त्यसलाई डेभलप गर्नुपर्ने, डेभलपमेन्टको हेतुले काटिएको भनेर बताउनु भएको छ। विशेष गरेर हामीले स्मार्ट सिटीका सिइओ अहिलेका नयाँ हुनुहुन्छ, उहाँको नाम छ शैलेन्द्र शर्मा, जो भर्खरै आउनुभएको, योभन्दा अगाडि अर्कै मानव हुनुहुन्थ्यो, उत्तर दिनुभएको छ। हामीले उहाँको भिडियो ल्याएका छैनौँ, तर हामीले फरेस्ट डिपार्टमेन्टका सेक्रेटरी, डिएफओ, टेरिटोरियल हेड अनि डिएफओ उहाँहरूको बाइट चाहिँ ल्याएर आएका छौँ र उहाँहरूको आफ्नो आफ्नो अडान हामीले यहाँसम्म ल्याउने ठानेका छौँ। र यो गहन विषय भएको कारणले गर्दाखेरि हामी यहाँसम्म अलिकति गहिराइमा लैजान चाहन्छौँ। स्मार्ट सिटीको अलिकति बेसिक कुरा बताउन चाहन्छु। स्मार्ट सिटी 2017 देखि चलिरहेको छ, जो चाहिँ सेन्ट्रल स्टेट पिपिपी भनिन्छ, जसलाई पब्लिक प्राइभेट पार्टनरसिप भनिन्छ। उहाँहरूको संयुक्त एउटा लगानीमा यो प्रोजेक्ट चलिरहेको छ। अनि यो प्रोजेक्टको निम्ति सेन्ट्रलबाट सिक्किमलाई 200 करोड आइसकेको छ। 200 करोड काटकुट गरेर 194 करोड आइसकेको छ र त्यो 194 करोडको चाहिँ काम भइरहेको छ। कतिको बिल भयो, कतिको भएको छैन, पेन्डिङ पनि छ, बाँकीमा पनि छ भन्ने कुरा पनि छ। यो अब यहाँ सेन्ट्रलले 500 करोड मध्येमा 200 करोड दिएको छ, अब फेरि 100 करोड दिन्छ, फेरि 100 करोड दिन्छ, तर यहाँनिर काम चाहिँ प्रोग्रेसमा हुनु पर्यो। यसमा यसरी नै स्टेटले पनि 200 करोड पहिला दिनुपर्ने हुन्छ, त्यसरी नै 100 करोड 100 करोड, तर स्टेटले चाहिँ अहिलेसम्म दिएको छैन रहेछ। त्यो कारणले गर्दाखेरि अलिकति ढिलो पनि भएको भन्ने कुराहरू पनि यहाँनिर आइरहेको छ। र अर्को कुरा चाहिँ के छ भने त्यस पश्चात मात्रै यो 1284 करोड चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप जो जो उद्योगपति हुनुहुन्छ उहाँले लगानी गर्ने हो। र यसको विषयमा हामी बेसी गहिराइ नगएर चाहिँ यो प्रोजेक्टको अलिकति हामीले यहाँहरूलाई डिटेल दिन चाहेका मात्रै हौँ। र हामीले विशेष फरेस्ट डिपार्टमेन्टका अधिकारीहरू जस्तै हामीसँग कुराकानी गर्नुमा, हामीलाई इन्फर्म गर्नुमा हुनुहुन्छ BB Gurung, Forest and Environment Department officer अथवा नोडल अफिसर पनि हुनुहुन्छ, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ बिबी गुरुङ साहब, जसलाई सबले चिन्नुहुन्छ। अनि डिएफओ टेरिटोरियल हेड कर्मा लेक्से, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ, उहाँको पनि विचार राखेका छौँ। डिएफओ टेरिटोरियल स्मिता सिलाल उहाँसँग पनि कुराकानी गरेका छौँ, उहाँले हामीलाई विस्तृत जानकारी दिनुभएको छ। र यसरी नै हामीले यहाँ समक्षमा प्रिन्सिपल सेक्रेटरी फरेस्टका मिस्टर एमएल श्रीवास्तव उहाँको पनि बाइट ल्याएका छौँ, उहाँहरूको पनि भनाइ ल्याएर आएका छौँ।
र विशेष गरेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यहाँ जुन रुख काटियो त्यसको प्रपोजल थियो 332वटा रुखको, जसमा चाहिँ हर्ब्स सब्स मतलब अरू झार जङ्गलहरू भयो, त्यसरी नै धुप्पी भयो, उतिस भयो, पानीसास भयो, अरूपाते भयो, क्रिप्टोमेरिया भयो। क्रिप्टोमेरिया त्यो जापानी धुप पनि भनेर भन्ने गर्छौँ नि हामी है, धुप्पी पनि भनेर भन्ने गर्छौँ। यसरी नै चेरी भयो, चेरी जो पयुङ भयो, यी रुखहरू छन्। र यसमा चाहिँ 121वटा चाहिँ रुखहरू मात्रै छन्, अनि अरू चाहिँ हब्स सब्सहरू भयो। र यसमा चाहिँ अहिलेसम्म काटिसकेको चाहिँ 93वटा चाहिँ काटिसकेका छन् अहिलेसम्म हामीले यसको पर्मिसन दिएको भन्ने कुराहरू आइरहेको छ। र हामीलाई सेक्रेटरीले बताउनु भएको छ कि फरेस्ट कन्जर्भेसन एक्ट 1980 को सेक्सन 2 को अन्तर्गत चाहिँ यो प्रपोजललाई एक्सेप्ट गरिएको बताउनु भएको छ। र उहाँले हामीलाई अर्को थप जानकारी गराउनु भएको छ कि डेभलपमेन्टको लागि जुन यो रुखहरू काटियो त्यो अब विशेष गरेर कतिपय डेभलपमेन्टको कामहरू चाहिँ फरेस्ट ल्यान्डमा हुने गर्छ, किनकि सिक्किममा 82.31% चाहिँ फरेस्ट ल्यान्ड मात्रै छ, अरू मात्रै प्राइभेट ल्यान्ड छ भन्ने कुरा बताउनु भएको छ। र उहाँले हामीलाई यो आश्वासन पनि दिनुभएको छ, मतलब उहाँले बताउनु भएको छ कि जति पनि क्षति भएको छ, जति पनि रुखहरू काटिएको छ, त्यो रुखहरूको बदलीमा एउटा रुखको बदलीमा 10वटा पौधा चाहिँ अवश्य लगाइनेछ र यसको पैसा पनि स्मार्ट सिटीको बजेटबाट स्मार्ट सिटीले पे गरिसकेको बताउनु भएको छ, जसमा चाहिँ अमाउन्ट रहेको छ 4,70,879 रुपिस चाहिँ पे गरी पनि सकेको रहेछ। र हामीले यहाँ समक्षमा यसरी नै अन्य जो कन्सर्न सिटिजन हुनुहुन्छ, हामीले सबैसँग सम्पर्क गर्न त मिलेन, किनभने अहिले जुन यो महामारीको समयमा इन्डिभिजुअल हामी चिन्दैनौँ पनि है। फेरि यो महामारीको समयमा हामी यसरी सबैको घरमा जान पनि मिलेन है, हामी शङ्का गर्ने हुन्छ, डाउट हुन्छ यो अवस्थामा। र हामी यो दुखेको कुरा यो कहीँ न कहीँ पब्लिकलाई दुखेको कुरा हो अवश्य पनि। अनि यो दुखेको कुरा चाहिँ कसरी उत्पन्न भयो, कसरी मन दुख्यो र यसको यो रुखहरू काटिनुमा जुन एउटा बेरहमी प्रकारले काटिएको भनेर सबैले बताइरहनु भएको छ नि है, यो किन काटियो, कसरी काटियो भन्ने कुरामा चाहिँ हामीले यो सानो रिपोर्ट तयार पारेका हौँ। र हामीले अरू अन्य अन्य प्रश्नहरूको साथमा उहाँहरूको बाइट्स लिएर आएका छौँ र एक दुईजना कन्सर्न सिटिजनको पनि आफ्नो भनाइ लिएर आएका छौँ। तपाईँहरू जतिजनाले पनि हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामीलाई याद छ तपाईँहरूलाई हामीले भेट्न सकेनौँ, त्यसको कारण तपाईँहरूले केही भन्न चाहनुहुन्छ, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि सिक्किममा दुईवटा स्मार्ट सिटी आएको छ। एउटा भने नाम्ची साउथ सिक्किम र अर्को भने गान्तोक, जुन चाहिँ हाम्रो क्यापिटल सिटी हो। र गान्तोकको बारेमा कुरा गर्दाखेरि आजभन्दा 2-3 हप्ता अघि गान्तोकमा 400वटा रुखको हत्या भएको छ र यसको कारण बताएको छ स्मार्ट सिटी। र स्मार्ट सिटीले गर्दा 400वटा रुख काट्नु के अनिवार्य छ, यो प्रश्न जाँदछ ती स्मार्ट सिटीमा जो संलग्न हुनुहुन्छ। र यो चाहिँ कुनै प्रकारको स्मार्ट मुभ चाहिँ हामीले देख्यौँ। यो चाहिँ एकदमै foolish activity and illiterate activity, जुन चाहिँ 400वटा रुख काट्नु त्यो पनि एउटा स्मार्ट सिटीको लागि भनेको चाहिँ एकदमै इलिटरेट एक्टिभिटी हो। अन्त हामीलाई थाहा भएकै कुरा हो, विश्वव्यापी आन्दोलनहरू पनि चलिरहेको छ, climate change, global warming, environmental issues and all. So त्यसमाथि पनि एउटा स्मार्ट सिटी बनाउँदा 400वटा रुख काट्नु भनेको चाहिँ यो एकदमै कालिदासको कथासँग हामी रिलेट गर्न सक्छौँ। र उहाँहरूलाई पनि एउटा प्रश्न जाँदछ, लाइक हामी ह्युमन्स बडीलाई अक्सिजन धेरै मात्रामा चाहिन्छ है, अक्सिजन बिना हामी सर्भाइभ गर्नु सकिँदैन। र 400वटालाई मल्टिप्लाई गऱ्यौँ भने हामीले सिक्किमबाटै पनि पुरा धेरै टन्स अफ अक्सिजन हामीले गुमाएका छौँ। र हामी चाहिँ we protest against this activity होइन, स्मार्ट सिटी हामीलाई चाहिन्छ, पब्लिकको राम्रोको लागि हो, but we protest against this activity, not against smart city.
Only the city is getting smarter? Because the idea of cutting down 400 trees and converting it into a smart city isn't logically smart for me. Getting a smart city is not only about having a good place or having a good ambience with Wi-Fi connections maybe, because we are humans and for us to sustain our lives, we need oxygen to breathe. Are we so selfish that we are rendering nothing for our future generations, that they might have to go around everywhere with oxygen cylinders? The 400 trees that covered a large area might have been home to so many creatures, which now are rendered homeless. We humans should realize that the human race cannot alone sustain their lives. The amount of pollution is increasing in Gangtok, and maybe in a very small amount, but those 400 trees might be contributing to compensate the amount of pollution. But no, we want fancy looking ambience that look good to click pictures, whatever, right? But my dear people, in order for us to live, we need our lungs to function in a good manner. And for that to happen, we need pure oxygen. So, I staunchly condemn the cutting down of trees. And I hope that the purpose of the cutting down of trees is really, really worth it.
One विभागद्वारा एउटा हालैमा जुन चाहिँ यहाँ गान्तोक सिटीभित्र धेरैवटा रुखहरू जुन चाहिँ रिमुभ गरेको छ, त्यस विषय लिएर चाहिँ हामी यो रुखहरू किन काटियो र के प्रोजेक्ट छ यहाँ, के कुराहरू आउँदैछ, त्यसको निमित्त चाहिँ सर्वसाधारणहरूलाई जानकारी गराउन चाहन्छु। म डिपार्टमेन्टको फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टको नोडल अफिसर र डाइरेक्टर पनि छु। त्यस्तै प्रकारले यहाँ हुनुहुन्छ हाम्रो कन्जर्भेटर अफ फरेस्ट श्री कर्मा लेक्से, जो चाहिँ टेरिटोरियल सर्कलको हेड हुनुहुन्छ। त्यसै प्रकारले उता हाम्रो डिएफओ टेरिटोरियल श्रीमती स्मिता सिलाल। र यो जुन चाहिँ जहाँ फेलिङ भएको छ अहिले, त्यो फेलिङ जग्गा चाहिँ हाम्रो फरेस्ट, रेकर्डेड फरेस्टमा आउँदैन, यो चाहिँ नन फरेस्ट ल्यान्डमा आउँछ। र यसकै विषयहरूले अब यहाँ कति रुख काटे, कति के के भयो, त्यसको विषयमा उहाँहरूले डिटेल दिनुहुन्छ।
अनुसार चाहिँ total 332 numbers of tree, shrubs, herbs अन्त हाम्रो पोल्सहरू गरेर total 332 numbers of trees चाहिँ त्यहाँबाट हटाइनेछ। र त्यसमा चाहिँ टोटल नम्बर अफ ट्रिज चाहिँ 121 नम्बर्समा छ। रेस्ट चाहिँ अरू हर्ब्स, श्रब्स र पोल्समा गनिन्छ। र त्यसमा कुन कुन चाहिँ छ भन्दाखेरि, स्पिसिस छ भन्दाखेरि धुप्पी, उत्तिस, चेरी, आरुपाते, पानीसाज अन्त क्रिप्टोमेरिया चाहिँ बेसी मात्रामा छ त्यहाँ चाहिँ।
फेलिङ कहिलेसम्म हुने भन्ने कुरामा चाहिँ के भन्न चाहन्छु भने, जुन चाहिँ 332वटा रुखहरूको अथवा जम्मै त्यो पोल्सहरू, त्यस्तै प्रकारले हर्ब्स, श्रब्सहरू जुन चाहिँ छ, त्यो सबै एन्युमरेट गर्दाखेरि चाहिँ 332 भएको थियो। त्यसमा 93 फेलिङ गरिसकेको छौँ र बाँकी रहेको चाहिँ त्यो चाहिँ अब फेरि अर्को फेजमा जति चाहिन्छ, यो 332 नै फेल गर्नुपर्छ भन्ने पनि छैन। उनीहरूलाई रिक्वायरमेन्ट अनुसार चाहिँ अब त्यति चाहिँ एक्सपेक्टेड फेलिङ हो भनेर चाहिँ उयो गरेको हो। र त्यसमा सबै फेल गर्नु, कोही बचाउन सक्छ भने त्यो पनि गर्नु सक्छ र यो चाहिँ फेज म्यानरमा हुँदै जान्छ।
प्रोजेक्टको भित्रमा त्यो एरियामा परिने जति पनि रुखहरू छ र त्यो रुखहरूलाई चाहिँ वन विभागको टेरिटोरियल डिभिजनले चाहिँ टिम्बरमा होइन, त्यहाँ हामीले डल्लै रुख, स्ट्यान्डिङ रुखै डिस्पोज गरेको छौँ थ्रु अक्सन। र अक्सन एउटा ओपन अक्सन गरिएको थियो, रेन्ज लेभलमा गरिन्छ, गान्तोक रेन्ज लेभलमा। र उहाँले अक्सन गरेर त्यसलाई जो हाइएस्ट बिडर छ उसले लिएको हो र उहाँले लिएर त्यसलाई ती स्ट्यान्डिङै अक्सन भएको र त्यसले गर्दा उहाँले ती अन the स्पटै काट्नु हुँदैछ र त्यहाँबाट लगेर जो हाइएस्ट बिडर छ उहाँले लगेर उहाँको आफ्नो युजको लागि त्यहाँबाट लानु।
नमस्कार है। फर्स्ट अफ अल त यो अपर्च्युनिटी दिएकोमा thank you. र म यही भन्न चाहन्छु कि अब डेभलपमेन्टको लागि काम गर्दाखेरि जहिले पनि कहीँ न कहीँ कोही हदसम्म केही सेक्रिफाइसेस गर्नै पर्छ। र यो जग्गा चाहिँ नेसनल हाइवेको एउटा एकदम बटलनेक एरिया भएकोले गर्दा यसमा चाहिँ तिनवटा फिडर रोड्स, नेमली तपाईँको जीवन थिङ मार्ग, सरदार थानाको फिडर रोड र हाइकोर्टको फिडर रोड चाहिँ यो स्ट्रेचमा चाहिँ टच हुनेछ। र यो स्ट्रेच चाहिँ ब्रोडन भयो भने चाहिँ अवश्य नै तपाईँको ट्राफिकको लागि धेरै मात्रामा स्पेस पाउनेछ। त्यही भएर यो स्पेस युटिलाइज गर्नुको लागि चाहिँ अहिले स्मार्ट सिटीको उहाँहरूको डिजाइनमै भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको यो जुन चाहिँ स्मार्ट सिटी बनाउने जुन हाम्रो कन्सेप्ट छ, त्यसमा चाहिँ मोर Volume of traffic, vehicular traffic accommodate गर्ने छ भन्ने एउटा कुरा भयो। साथसाथमै त्यसमा पेडेस्ट्रियनको जुन चाहिँ डिजाइन छ, त्यस पनि त्यो यसैमा एकोमोडेट हुन्छ भन्ने आशा राखेको छौँ। अर्को कुरा यसमा हामी के भन्न चाहन्छौँ भने चाहिँ यो जग्गामा चाहिँ प्रायः जस्तो चाहिँ तपाईँको यो जुन स्पिसिस हाम्रो छ है, यो चाहिँ फास्ट ग्रोइङ स्पिसिस भएको छ। मतलब क्रिप्टोमेरिया छ, यसमा चेरी छ है, एल्नस नेपालेन्सिस छ है। यो त्यसले गर्दाखेरि यो स्पिसिसहरू फास्ट ग्रोइङ भएकोले गर्दाखेरि यिनीहरूलाई हामीले रिमुभ गरेर यिनीहरूको यो प्रोभिजन पनि हामीले राखेको छौँ है। र अर्को चाहिँ यो जग्गामा चाहिँ हाम्रो एक्जोटिक स्पिसिसहरू।
कम्पन्सेटरी अफरेस्टेसनको लागि जुन चाहिँ रुख काटिएको छ, त्यसको लागि कम्पन्सेट गर्नु लागि, त्यो रुखलाई फेरि रोप्नको लागि चाहिँ र विभागले जुन चाहिँ प्रोजेक्टलाई छ, उहाँहरूकोबाट कम्पन्सेटरी अफरेस्टेसन भनेर एउटा म्यानेजमेन्ट प्लान अनुसार हामीले पैसा मागेको हुन्छौँ र त्यो पैसाले चाहिँ गएर उहाँले डिपोजिट गर्नुहुन्छ। वान्स उहाँले जब डिपोजिट गरिसक्नुहुन्छ, त्यसको बादमा हामी त्यसलाई त्यो पैसाले कुनै अर्को जग्गा या ती नै ब्युटिफिकेसनको लागि प्लान्टेसन र अरू गरेर कम्पन्सेट गर्नेछौँ। त्यो जुन चाहिँ लस भएको छ रुखको चाहिँ, त्यसको चाहिँ कम्पन्सेट चाहिँ त्यो पैसाले नै हामी उहाँले दिनुभएको जुन चाहिँ अमाउन्ट छ, त्योबाट नै हामी कम्पन्सेट गर्छौँ plantation. Yeah, it is in the process.
रुख चाहिँ एउटा लिभिङ अब एङ्गलबाट मात्रै हेरिन्छ है, तर जस्तो पाराले एउटा लिभिङ बिङ भएकोले गर्दा एउटा रुखलाई चाहिँ बुढो भएपछि चाहिँ एउटा forestry practice, scientific management of फरेस्ट्रीले चाहिँ के भन्छ भने चाहिँ यो ओल्ड एन्ड एउटा रुख चाहिँ यङदेखि बुढो हुन्छ, बुढो भएपछि ओल्ड एन्ड मेच्योर ट्रिजलाई चाहिँ हामीले त्योलाई चाहिँ रिमुभ गर्नै पर्छ है। र यो जुन स्ट्रेचमा जति पनि ट्रिजहरू थियो है, यो काफी मात्रामा ओल्ड एन्ड मेच्योर ट्रिजहरू भएकोहरू पनि थियो र यसलाई चाहिँ एउटा साइन्टिफिक म्यानेजमेन्ट अफ फरेस्ट्रीको एङ्गलबाट हेऱ्यो भने चाहिँ over a period of time चाहिँ उनीहरूलाई हामीले रिमुभ गर्नै पर्छ, किनभने उनीहरू चाहिँ भित्रबाट हलो भएर जान्छ है, डिके भएर जान्छ। र यो एउटा रिजन पनि हो जुन चाहिँले गर्दाखेरि चाहिँ फरेस्ट डिपार्टमेन्टले चाहिँ यसको प्रपोजल आउँदाखेरि चाहिँ, रिमुभलको प्रपोजल आउँदाखेरि चाहिँ।
नमस्कार। यो स्मार्ट सिटीको विषयमा तपाईँ जुन कुरा सोध्नु हुँदैछ, स्मार्ट सिटीको लागि धेरै फेसिलिटिजहरू लगाउनु पर्ने नि, त्यसको लागि कतिवटा त्यो रुखहरू ढाल्नै पर्छ त। तर त्यो रुखहरूको अगेन्स्टमा एउटा हामीले फरेस्टले एउटा म्यानेजमेन्ट प्लान बनाएको कि उसको जुन क्षति हुँदैछ, त्यो क्षतिलाई पुरा गर्नुको लागि, क्षतिको अगेन्स्टमा कम्पन्सेट गर्नुको लागि हामीले कुन कुन त्यो युजर एजेन्सीले के एक्सन लिनुपर्ने, त्यही विषयमा हामीले त्यो म्यानेजमेन्ट प्लान अप्रुभ गरेर त्यो स्मार्ट सिटी अथोरिटिजलाई, जुन अथोरिटिज स्मार्ट सिटी इम्प्लिमेन्ट गर्नुहुँदैछ, उनीहरूलाई बुझाएको छ। एउटा थम्ब रुल छ कि एउटा रुख ढालेको छ भने त 10वटा त्यो प्लान्टेसन हामीले गर्नुपर्ने, 10वटा पौधा रोप्नुपर्ने। तर त्यही म्यानेजमेन्ट प्लानको मुताबिक उनीहरूले पैसा पुऱ्याएको, त्यो पैसा लिएर त्यो कम्पन्सेटरी अफरेस्टेसन भनौँ, कुन उसको अगेन्स्टमा कहाँ कहाँ के वृक्षारोपण गर्ने, त्यो हामीले गरिसकेको छ। त्यसले गर्दा यो बुझ्नुपर्ने साधारण सामान्य जनताहरूलाई कि यो खालि ढाल्नु मात्रै होइन, हामीले उसको जुन क्षति भएको छ, उसको क्षतिको पुरा गर्नुको निम्ति पनि सबै हामीले प्रयास, जुन एफर्ट्स गर्नुपर्ने थियो, हामीले गरेको छौँ।
बाट बिदा लिन चाहन्छौँ। आउने दिनमा यसको यदि फलोअप भयो भने हामी फलोअप पनि लिएर आउनेछौँ र अझै पब्लिक ओपिनियन पनि हामी लिने प्रयास गर्नेछौँ। तपाईँहरू जतिजना पनि पब्लिक हुनुहुन्छ, समुद्री सान्चलमा धेरै हुनुहुन्छ, हाम्रो भ्युवर्स, हाम्रो फलोवर्स धेरै हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया यस विषयमा राख्न सक्नुहुन्छ। हामीले यो प्रयास गरेको यो सानो रिपोर्ट तपाईँलाई कस्तो लाग्छ, त्यसको बारेमा पनि फिडब्याकको अपेक्षा राख्दछौँ भन्दै समिट टाइम्सको टिमको तर्फबाट म बिदा लिन चाहन्छु। धन्यवाद।